प्रतिनिधि भए हुन्छ भनेर भनेको छ, तपाईँले अहिले भनेर हुन्छ? तपाईँको प्रतिनिधिले भनेको छ प्रतिनिधि भए हुन्छ भनेर, तपाईँले अहिले भनेर हुन्छ कि त एप भएकाहरूसँग लिनुहोस्, अन्यथा अनुपस्थित भएका अन्य उम्मेदवारको मान मर्यादा गर्न पाउनुहुन्न।
तपाईँले एउटा कुरा के छ भने जो साथी हुनुहुन्छ, जुन दलका साथीहरू हुनुहुन्छ, उहाँसँग तपाईँले इन्टरभ्यू लिनुहोस्।
तपाईँसँग त्यो अधिकार छैन, तपाईँसँग त्यो अधिकार छैन, तपाईँसँग अधिकार छैन।
काङ्ग्रेसको विरुद्धमा बोल्ने होइन,
तपाईँले भने बित्तिकै आउनुपर्छ। तपाईँसँग भेट्ने कि जनतासँग भेट्ने?
तपाईँले बोलाउनु
तपाईँ जनताको नाम, जनतालाई भेट्ने कि तपाईँलाई भेट्ने? जतिजना आउनु भएको छ उहाँहरूको लिनुहोस्, नआएको उम्मेदवारहरूको बारेमा नबोल्नुहोस्।
होइन, सुन्नुहोस् न, हामी आएनौँ रे, काङ्ग्रेसको प्रतिनिधित्व आएन रे। को हो र देशमा? देशको को हो र? प्राइम मिनिस्टर हो, को देशको राजा हो?
तपाईँ मात्र पत्रकार हो?
तपाईँ मिडिया हुनुहुन्छ नि, हो, जुन दलका होइन, दुईजना हामी भाइ सुन्नुहोस् न, जिउमा टच गर्ने होइन भाइ, हामी बहस गर्छौँ।
उम्मेदवारको विरुद्ध उद्घोष गर्न भन्नुहोस्। होइन, उम्मेदवारको विरुद्ध उद्घोष गर्न पाउनुहुन्न, उम्मेदवारको विरुद्ध उद्घोष गर्न पाइँदैन।
तपाईँ ठिक छ, तपाईँको लाइभ भइरहेको छ, दिनुहोस् न लाइभ, लाइभ दिनुहोस् न, बाहिरबाट किन लाइभ दिनु?
उम्मेदवारको विरुद्ध उद्घोष गर्छु अभियान
होइन, लाइभ दिने हो, लाइभ दिने हो।
एउटा ठाउँमा एउटा कार्यक्रम।
तपाईँ लाइभ सुन्नुहोस् न, तपाईँले कहिलेदेखि हाम्रो टाइम लिनुभएको? कङ्ग्रेसको उम्मेदवार कहिले लिनुभएको? हिजो।
हिजो किन लिनुभयो? उहाँको सेड्युल पहिला नै बनिसकेको थियो।
दिनुपर्छ भने देशमा तपाईँको 3 जन मात्रै छ। हो त, हामी दिँदैनौँ। जुन दल छ उहाँ दलहरूसँग कुरा गर्नुहोस्। र अर्को कुरा आयो काङ्ग्रेसको सवालमा। काङ्ग्रेसको सवालमा उम्मेदवारप्रति पूर्वाग्रही राखेर तथा नाम बोल्नुभयो भने ठिक हुँदैन, बुझ्नुभयो नि? ल।